रमेश लेखकलाई मुद्दा नचल्ने निर्णय, प्रमाण भेटेन अरे है। यो त्यति मात्रै होइन, एउटा गम्भीर खेल हो यो। रासोपा लिडरसिप र सरकारको नेतृत्वले बुझ्छ कि बुझ्दैन? प्रधानमन्त्रीले बुझ्नु पर्यो, रासोपाको सभापतिले, माथिल्लो नेतृत्वले बुझ्नु पर्यो कुरा। न्यायपालिकासँगको टकरावको बाछिटाउने भने न्यायपालिकाले अब आफ्नो कार्डहरू चाहिँ, आफूमा हुने नि कार्डहरू त्यो निकाल्न लाग्यो। अब छिटोभन्दा छिटो, छिटोभन्दा छिटो कार्यपालिकाले न्यायपालिकासँग द्वन्द्व कम गर्नतिर लाग्नुपर्छ। अब होइन भने अब न्यायपालिकाले बिस्तारै आफ्नो कार्डहरू फाल्न सुरु गर्छ। अब सरकारले के बुझ्नु पर्यो, रासोपाले के बुझ्नु पर्यो, रासोपाको नेतृत्व रविले के बुझ्नु पर्यो भने यो न्यायपालिकाको रोल क्रमको ब्रेकलाई न्यायपालिकाले सपना प्रधान मल्ललाई हटाएको रूपमा मात्रै बुझेको छैन। न्यायपालिकाले सम्पूर्ण न्यायपालिकामाथिको हस्तक्षेप हो भन्ने रूपले बुझेको हुनाले सम्पूर्ण न्यायपालिका मिलेर अब प्रतिकार गर्छ। अब मैले लामो भिडियो बनाएको छु आज यो विषयमा, अलिकति पछाडि आउँदैछ। अब न्यायपालिकाले कसरी रासोपाको सरकारलाई अथवा रासोपालाई अब काउन्टर गर्न सक्छ भनेर मैले एउटा फ्रेमवर्क त्यो बनाएको छु, पछाडि लामो भिडियो आउँदैछ। अब अध्यादेशहरू खारेज हुन सक्छन्। अब अनि सरकार विरुद्ध, वर्तमान सरकार विरुद्ध जति परेका मुद्दाहरू छन् तिनी मुद्दाहरू अब फास्ट ट्र्याकबाट गएर अन्तरिम आदेश मार्फत तिनीहरूको फैसला हुनसक्छ, जसले सरकारलाई एकदमै काम गर्न गाह्रो हुन्छ। त्यही हुनाले जति सक्दो छिटो, जति सक्दो छिटो न्यायपालिकासँग मिलेर काम गर्ने, न्यायपालिकाको द्वन्द्वलाई कम गर्नेतिर राष्ट्रपति सरकार एज सुन एज लाग्नुपर्छ।